नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
जिरे खुर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी। जिरे खुर्सानी।
कत्रो साइत बनाएर निक्लिया थिएँ, डुकुरे बिरालोले फ्याट्ट बाटो काटे। एकछिन कोट लाउन ढिला भएर अलि अगाडि 2 मिनट मात्रै कोट छिटो लाउन पायो भने नि यो कटिसक्ने रहेछ कि मै कटिसक्ने रहेछु नि। ठिक्क। अब एकजना मान्छे अर्को नगइकन त कसरी यही बाटो जाने?
अब यो एक्सन नदेखाउनु त, घरमा कति देखाइरहनु, घरकालाई पुग्यो भनेको बेला बेला मैले देखाइरहनु पर्ने भयो नि त। तिमीले भन्न खोजेको के?
के को भन्न खोज्नु नि, भनि नै सके नि, अहिले भर्खर भने सुनिनस्? हँ? कोही मान्छे आफ्नो साइत बनाएर कहाँ हिँड्नलाई ठिक परेर निक्लिया हुन्छ, निक्लिँदाखेरि तँलाई फुत्त बिचाए किन निक्लिनु पर्यो? हँ? साइतै बिग्रिने गरी।
यही कुरो मैले नि त तिमीलाई भन्न सक्छु नि।
मैले तेरो बाटो काटेको छ र तेरो साइत बिग्रिनलाई? मान्छे कहाँ जान लागिरहेको हुन्छ, फुत्त निस्केर साइत बिगारिदिन्छ बा। तँलाई यही बेला किन निक्लिनु पर्यो?
हामी पनि ठुलै काममा जान लाग्या हौ, म निस्किने बेला तिमी चाहिँ किन निस्किनु पर्यो? हाम्रो पनि त साइत बिग्रिन्छ नि, घरबाट हिँड्ने बेला मल साम्रो देखेपछि साइत बिग्रिँदैन? ए, मलाई टाइम छैन, जाने बेला भइसक्यो। I have no time. पछाडिको इङ्ग्लिस बुझेन होला, भरे सम्झाउनु। बाई।
ए जुवा तिर्की होइन, निकै फुइलाएर पो गयो त यसले। के जागिर पाएछ कुनी? ठिकै छ, हेर्दै जाउँ।
घरमा एक थोपा पानी छैन, कसैले यसो एक भाँडो पानी ल्याइदिए पनि त हुन्थ्यो नि।
एउटा डुकुरे बिरालोले बाटो काटेर भर्खर गलफती गरेर के गएको थियो, फेरि अर्कीले म खाली जार बोकेर निक्लिए।
घरमा खाली भाँडो छ त कहाँबाट मैले भरि भाँडो देखाउनु त? धारामा पानी आउँदैन, फुरुक्क न गएर एक जार पानी लिएर आऊ। काम छैन, फटा कुरा गरे, यो गर्छु र ऊ गर्छु भनेर जनताको आँखामा छारो हाल्यो, खायो, त्यति होइन?
अब राजनीति भनेकै यही हो त, म के गर्नु?
बसिरह भने नानी, तिमी बस्ने बाइक होइन यो, तिम्रो बाबा बस्ने। जाऊ, बाबुलाई छिटो बोलाऊ।
नाइ, नाइ, मलाई एकछिन घुमाइदेऊ नि त।
यहाँ केटाकेटी मोटरसाइकलमा घुम्छ नि, जाऊ भित्र गएर कार्टुन हेर्नुपर्छ के, केटाकेटी घुम्नु हुँदैन। ल जाऊ, जाऊ।
नाइ, नाइ, मलाई एकछिन।
अरे कस्तो नमाने भने ड्याडीलाई पठाइदिनु छिटो। ल, जाऊ, जाऊ, जाऊ। ड्याडीलाई छिटो गइसक्यो भन्छु है। ल बाई बाई, गइसक्यो। कार्टुन हेर्नुपर्छ के कार्टुन, जाऊ, जाऊ, भित्र जाऊ।
नाइ, नाइ, मलाई एकछिन घुमाइदेऊ नि।
कस्ता अटेरी बाबुलाई पठाउनु। अरे के भन्ने, बल्ल बल्ल जागिर खाएको छ, साउका केटाकेटीले हैरान बनाउँछन्। कार्टुन खाएर के भएको अहिले आएर केटाकेटी सबलाई मोटरसाइकलमा घुम्नु परेको छ। बाउ घुमाउने कि छोरी घुमाउने? अहिले स्कुल बिदा रहेछ क्या अरे, अनि घरैमा रहेछ। आमामामा, कत्रो ज्यान हो, लचक्क पो गर्छ। लाग्यो नि त?
नमस्कार है हजुर, नमस्कार।
नमस्कार।
ए, म हजुरलाई भेट्न आएको, हजुर त हिँड्न पो लाग्नुभएछ।
हो त, म त अफिसमा जान लागि त। केही काम थियो कि तपाईँको?
ए, म भरे घरमै आएर कुरा गरौँला नि त। अनि यो मोटरसाइकल चलाउने भाइ चाहिँ को नि? नौलो नौलो देखिन्छ नि।
ए, यो भाइ आजबाट ड्राइभर राखेँ मैले।
ओहो, मोटरसाइकलमा नि ड्राइभर?
के गर्नु त, आफ्नो गाडी छैन, जे छ त्यसै मात्र राख्नु पर्यो नि ड्राइभर।
अनि किन राख्नु भएको त ड्राइभर? मोटरसाइकल त आफैले चलाए भइहाल्थ्यो।
अब आफूले चलाएर के गर्नु, बेलुका भएपछि यसो लाउन मन लाग्छ, अब लाएर चलाउनु मिल्दैन। यसरी ड्राइभर राखेपछि ढुक्क, जे खाए नि भयो, जति खाए नि भयो। अब विभिन्न पार्टीमा बोला बोलै गर्छन्, सबै इम्पोर्टेड हुन्छ, कति अरूले खाएको मात्रै टुलु टुलु हेरेर बस्नु। ऊ यसरी ड्राइभर राख्यो, आनन्द।
आहा, आइडिया चाहिँ गजबकै निकाल्नु भएछ। सबभन्दा राम्रो उपाय भनेकै यही हो। ल बधाई छ तपाईँलाई।
ए हजुर, कुरा सिद्धिया हो, स्टार्ट गरेर के हालौँ?
हालौँ हालौँ, ढिलो भइसक्यो। ल त, भरे बेलुका भेटौँ है त।
हस् हस् हस्। ल हेर हेर गाँठे, महापासेमा परिन्छ भनेर मोटरसाइकलमा सुत्दा ड्राइभर राख्न थालेछन्। खाने मुखलाई जुवाले छेक्दैन भन्ने कुरो चाहिँ हो रहेछ गाँठे।
जिरे खोर्सानी।